दर्शकवृन्द नमस्कार। आज हामीसँग जेनजीका एउटा समूहका युवा लिडर हामीसँग हुनुहुन्छ, जसले नेतृत्व गरिराख्नु भएको छ, जेनजीको प्रतिनिधित्व गरिराख्नु भएको छ एउटा समूहको, जो निरन्तर भ्रष्टाचार विरुद्धमा लागि पर्नु भएको छ, न्यायाधीशलाई कालो मुसो दलिराख्नु भएको छ र विभिन्न कर्मचारीहरूलाई भ्रष्टाचारको आरोपमा कालो मुसो दल्ने काम गरिराख्नु भएको छ। उहाँ निरन्तर लागि परिराख्नु भएको छ। अहिले नयाँ जेनजी पुस्ताहरूले अदालत जलाइसक्नु भएको छ भने उहाँ केही वर्ष अगाडिदेखि न्यायाधीशलाई कालो मुसो दल्नेदेखि लिएर विभिन्न भ्रष्टाचारका विरुद्धमा लागि पर्नु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको परिचय हो डिबी शाही, जो निरन्तर भ्रष्टाचारको विरुद्धमा लागि पर्नु भएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
तपाईँ निरन्तर भ्रष्टाचारको विरुद्धमा तपाईँहरू योभन्दा अगाडिदेखि नै कालो मुसो दल्ने, न्यायाधीशलाई कालो मुसो दल्ने होइन, जसले जसले भ्रष्टाचार गरिरहेका छन् उनीहरूलाई समाजबाट बहिष्कृत गर्नुपर्छ भनेर तपाईँहरू निरन्तर लाग्नुभयो। तपाईँहरूले कालो मुसो मात्रै दल्नु भएको थियो भने अहिलेका जुन 23 गते जुन आन्दोलन भयो, 23 र 24 गते, त्यो जेनजी समूहका युवाहरूले त सर्वोच्च अदालत नै जलाइदिनु भयो, सिंहदरबार नै जलाइदिनु भयो र अहिले चाहिँ त्यसको अन्तरिम सरकार पनि बनिसकेको छ, शुसिला कार्की, जसको अन्तरिम सरकारको अहिले प्रधानमन्त्रीको रूपमा नियुक्त भइसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? जेनजी पुस्ताहरूले गर्नुपर्ने काम के हो, के भइरहेको, साँच्चीकै करप्सनका विरुद्धमा चाहिँ हामी सफल भएका हौँ त? अब
यस्तो छ, यो जुन भर्खरै एउटा आन्दोलन सुरुवात भयो 23 गतेबाट, करिब करिब 24-25 वर्षको घन्टाको समयमा, 24-25 घन्टाको समयमा चाहिँ नेपालको इतिहासमा यसले चाहिँ ठुलो उथलपुथल चाहिँ गर्यो भनौँ न यो विषय। अब यसको कुरा कस्तो छ भन्नुहुन्छ, जुन यो आन्दोलनको सुरुवात भयो, यसको दुईटा मुद्दा छ तपाईँको, एउटा भ्रष्टाचारको विरुद्ध, दोस्रो चाहिँ के हो भन्दा सामाजिक सञ्जाल। भर्खरै हाम्रो सरकारले अथवा केपी ओली नेतृत्वको सरकारले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विषय दुईटा मुद्दा दिएर भर्खरै यो आन्दोलनको सुरुवात भयो होइन। अब आन्दोलनमाथि राज्यले जसरी दमन गर्यो त्यो परिस्थितिले गर्दाखेरि चाहिँ अहिले तपाईँको दुईटा इस्युबाट सुरु भएको आन्दोलन अहिले सरकार अदल बदलसम्मको कुरा आयो।
नेताहरू नै हेलिकप्टर चढेर चाहिँ भाग्नुपर्ने अवस्था आयो,
हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आयो, व्यवस्थाकै बदल्नुपर्छ कि के हो भन्नेतिर पनि आयो होइन। हाम्रो एङ्गलबाट कस्तो लाग्छ भन्नुहुन्छ भने यो जुन एउटा आन्दोलन छ अथवा यो भ्रष्टाचारको कुरा छ, अब यो हेर्दाखेरि तपाईँको अब यो आन्दोलन मूलत नेपालको चाहिँ पार्टीहरूको जुन प्रकारको व्यक्ति, तिनका नेताहरू, पुराना नेताहरू, संसदवादी पार्टीहरूभित्रको जुन प्रकारको भ्रष्टाचारका विरुद्ध अथवा भ्रष्टाचारमा चाहिँ चुरुम्म चाहिँ टाउको चाहिँ नदेखिने गरेर डुबेको जुन विगतको परिवेश अथवा परिस्थिति छ, यसको विरुद्धदेखि पनि अथवा केपी ओली प्रचण्डको विरुद्ध अथवा चाहिँ शेरबहादुर देउवाको विरुद्ध, आर्जु राणाको विरुद्धदेखि पनि मूलत यो विद्रोह भनौँ अथवा यो आन्दोलन, यो क्रान्ति नै नभनौँ, क्रान्ति भनेको त
यो क्रान्ति, फरक पाटो हो, यो विद्रोह,
त्यो क्रान्तिको लागि गरेको आन्दोलन भनौँ, त्यो बदल्नुको लागि। यसको मूल कुरा भनेको विद्यमान व्यवस्थाको विरुद्धको एउटा आन्दोलन थियो र यो विद्रोह थियो, यसको रूपमा हामीले बुझेका छौँ। भले त्यसको अहिले परिणामको रूपमा चाहिँ जाँदाखेरि फेरि त्यो यसलाई यो विद्रोहलाई एउटा क्रान्तिमा अथवा यो विद्रोहलाई क्रान्तिकारीकरण गर्नुपर्ने परिस्थितिमा चाहिँ काहीँ न काहीँ चाहिँ चुकेको अथवा चाहिँ त्यहाँ अपुग्ता भएको अथवा यसलाई विषयान्तर गरिएको रूपमा हामीले बुझेका छौँ। अहिले भर्खरै अन्तरिम सरकार पनि बनेको छ। यसले तपाईँले भने जस्तै यसले चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दालाई अथवा अहिलेको नेपालको भ्रष्टाचारलाई चाहिँ जुन संस्थागत रूपमा होइन भइराखेको भ्रष्टाचारको अन्त्य गर्न सक्छ त भन्ने जुन प्रश्न छ, मलाई लाग्छ कि यो अहिलेको जुन परिस्थिति छ, अहिलेको यही विद्यमान व्यवस्था अथवा अहिलेको यही कानुन भित्र रहेर अथवा त्यो भित्र बन्ने सरकार, अन्तरिम सरकारले चाहिँ भ्रष्टाचारको चाहिँ निवारण गर्न सक्छ जस्तो लाग्दैन, त्यो हल्लिन सक्दैन। किन भन्दा यो कुरा व्यवस्थाको कुरा हो, कुनै व्यक्तिको कुरा, शेरबहादुरको कुरा अथवा चाहिँ तपाईँको केपी ओलीको कुरा अथवा प्रचण्डको कुरा होइन। यो व्यवस्था नै यस भ्रष्टाचारको मूल हो, यसको मूल जडो नै व्यवस्था हो। व्यवस्था नबदलेर कोही व्यक्ति अथवा चाहिँ रामबहादुरको ठाउँमा श्यामबहादुर अथवा श्यामबहादुरको ठाउँमा हरिबहादुर, केपीको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा देउवा भने यही प्रकारको, अथवा अहिले शुसिला कार्की नै अथवा अहिलेको आन्दोलनमा जसले चाहिँ गरिराख्नु भएको छ त्यो उहाँहरू जसलाई पनि बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ अन्ततः नयाँ प्रकारको चाहिँ भ्रष्टाचार जन्म ल्याउँछ अथवा नयाँ प्रकारका भ्रष्टाचार जन्माउँछ भन्ने विषयमा हामी छौँ।
भनेपछि अहिलेको अन्तरिम सरकार जुन बनिरहेको छ, चुनाव गराउने जुन सरकार बन्दैछ, यो सरकारले अहिलेका भ्रष्टाचार विरोधी भ्रष्टाचार गतिविधिहरूलाई रोक्न सक्दैन, यसले भ्रष्टाचारका कामहरूलाई पूर्ण रूपमा रोकेर अगाडि बढ्न सक्दैन भन्ने तपाईँहरूको निष्कर्ष हो?
हो, यो निष्कर्ष भन्दा कस्तो भन्दा मूल कुरा मैले अघि पनि भने, मुख्य कुरा भ्रष्टाचार चाहिँ किन हुन्छ त, यसको कारण के हो भन्दाखेरि यसको कारण त कुनै व्यक्तिको कुरा मात्रै होइन नि त। यो त किन मान्छे किन भ्रष्टाचार जन्माइरहेको छ, कसरी किन जन्मिरहेको छ, अथवा
यो व्यवस्था रहन्जेलसम्म भ्रष्टाचार रोकिँदैन।
रोकिँदैन, सम्भवै छैन त्यो कुरा। अथवा यही व्यवस्थाभित्र अथवा यही नीति नियम कानुन त यो अहिलेको संविधान अहिले जुन जुन प्रकारले चलिरहेको छ, यो प्रकारको अवस्थाबाट भ्रष्टाचारको निवारण सम्भव छैन। त्यसमा मनै गए पनि सम्भव हुँदैन। किन
भनेपछि शुसिला कार्की त उहाँ आफै नै भ्रष्टाचार विरोधी व्यक्ति हो, उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको पनि व्यक्ति हो। प्रधान न्यायाधीश भएको बेलामा चाहिँ मलाई यी ठुला राजनैतिक दलहरूले काम गर्न दिएनन् भन्ने व्यक्ति पनि हो उहाँ। उहाँ अब शक्तिशाली पदमा पुग्नु भएको छ, अहिले संसद छैन, सबै कुराहरू विघटन भएका छन्। उहाँले चाह्यो भने उच्च स्तरीय छानबिन समिति बनाएर त कारबाही गर्न सक्ने ल्याकत त राख्न सक्नु होला नि।
चाहने कुरा अब त्यो चाहिँ म गर्छु भन्ने कुरा त्यो भावनाको कुरा हो।
तर संविधानले दिँदैन त्यसो भए।
किन भन्दा संविधानको कुरा, संविधान त अथवा अहिलेको जुन प्रकारको जुन यो व्यवस्था जसरी चलिरहेको छ, हामीले यसलाई भन्दाखेरि चाहिँ तपाईँको दलाल पुँजीवादी व्यवस्था भन्छौँ होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ मुठीभर मान्छेहरूले तपाईँको सम्पूर्ण चाहिँ स्रोत साधनमाथिको नियन्त्रण गर्ने, त्यो अनुकूल चाहिँ तपाईँलाई सत्ता, त्यो अनुकूलतामा चाहिँ सत्तालाई चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने, हरेक निकायहरू सत्ता मात्र टोटल निकायहरू के हुन्छ भन्दा नीति नियम कानुन, तपाईँले न्यायालयका कुरा गर्नुभयो, तपाईँले ब्युरोक्रेसीको कुरा, हरेक कुरा चाहिँ के हुन्छ त्यो एउटा मुठीभर कि मुठीभर माफिया र बिचौलियाहरूको नियन्त्रणमा हुने भएको हुनाले अब भावनाले मात्र शुसिला कार्कीले म चाहिँ तपाईँको सरकार अथवा चाहिँ भ्रष्टाचारले कारवाही गर्छु, यो गर्छु त्यो गर्छु भन्दाखेरि तपाईँले हेर्दाखेरि के साँच्चीकै चाहिँ त्यो केपी ओली प्रधानमन्त्री भर्खरै हाम्रो अब पूर्व प्रधानमन्त्री भनौँ, निवर्तमान प्रधानमन्त्री भनौँ, उहाँलाई पनि भ्रष्टाचारी चाहिँ बन्नुपर्छ भन्ने त भित्र भावना त हिसाबले त हलै गर्नुपर्छ भन्ने थियो होला, त्यो काहीँ न काहीँ शेरबहादुर देउवालाई पनि थियो होला अथवा प्रचण्डलाई पनि थियो होला। भने भावनाको कुरा मात्रै भने कि भने मतलब यसको चाहिँ यसको मूल जर हो हरेक हाम्रा चाहिँ संयन्त्रहरू, हाम्रा नीति नियम कानुन, हाम्रो हरेक चाहिँ पाटोले के हुन्छ भन्दा भ्रष्टाचार गर्न बाध्य बनाउँछ। किन भन्दा अहिले अघि यहाँ कुरा आयो होइन, किन मान्छे जस्तै एउटा वडाध्यक्ष बन्नलाई 50 लाख खर्च गर्नुपर्छ, अझ काठमाडौँको वडाध्यक्ष बन्नलाई त करोड खर्च गर्नुपर्छ होला, एउटा माननीय बन्नलाई तपाईँको चाहिँ करोडभन्दा 2-4 करोड खर्च गर्नुपर्छ, मन्त्री बन्नलाई तपाईँको 2-4 4-5 करोड खर्च गर्नुपर्छ होइन। यो चाहिँ किन बनिरहेको छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दा यो व्यवस्थामा त्यो बाहेक अर्को विकल्प छैन।
भनेपछि जुन जेनजीहरूले आन्दोलन गरेका थिए ती जेनजीहरूको मुख्य माग चाहिँ के हुनुपर्थ्यो भने यो व्यवस्था नै मान्नु हुँदैन, यो संविधानै मान्नु हुँदैन भन्ने तपाईँहरूको माग हो।
अब यस्तो हो, त्यो आन्दोलन चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब यसलाई कसले कसरी चाहिँ अब यसलाई विश्लेषण गर्छ भन्ने कुरा हुन्छ। अब मुख्यतः यो आन्दोलन मैले अघि पनि भने, मुख्यतः यो आन्दोलन भनेको यसको विकल्प दिनुपर्छ भने यसको के हो त? जस्तै भ्रष्टाचार त भयो, समस्या हो एउटा, त्यो तपाईँ हामी सबैलाई बुझिराखेको कुरा, थाहा भइराखेको छर्लङ्गै ओपन सिक्रेट जस्तै छ नेपालमा हाम्रो भ्रष्टाचारको कुरा त। नेपालका पार्टीहरूले, नेपालको ब्युरोक्रेटले, नेपालको न्यायालयले भ्रष्टाचार हुन्छ गर्छ भन्ने कुरा त ओपन छ, त्यसमा त कुनै चाहिँ छैन। तपाईँ शिक्षाको कुरा हेर्नुहुन्छ, स्वास्थ्यको कुरा गर्नु हेर्नुहुन्छ, हरेक क्षेत्रमा माफियागिरी छ, हरेक क्षेत्रमा दलालीकरण छ होइन, व्यथित छ, अन्याय छ, अत्याचार छ, किसानहरू तपाईँको चाहिँ मरिरहेका छ होइन। प्रेम प्रसाद आचार्यहरू संसद भवन अगाडि गएर चाहिँ परिस्थिति बनाएको छ।
जलेर
भनेपछि कोही पनि मान्छेहरू चाहिँ अहिलेको चाहिँ सरकारप्रति अथवा सिस्टमप्रति चाहिँ सन्तुष्ट छैन। यो कुरा एकातिर भएर यसको सल्युसन के हो अथवा भ्रष्टाचारकै कुरा गर्नुहुन्छ यसको सल्युसन के हो भन्नुहुन्छ भने यसको सल्युसन भनेको चाहिँ केपी ओलीको ठाउँमा शुसिला कार्की हो क्या भनेको काहीँ न काहीँ यसको चाहिँ काहीँ न यसको संरचना, यसको सिस्टम कहाँ हो त समस्या, व्यक्तिको समस्या हो कि होइन। मान्छे अहिलेको बहसलाई चाहिँ जसरी जबरजस्ती रूपमा चाहिँ होइन व्यक्तिकरण गरियो अथवा चाहिँ व्यक्तितिर चाहिँ विषयान्तर गरेर मुख्य समस्या मूल कुरालाई, मूल मुद्दालाई भ्रष्टाचार एकातिर कुरा हो, व्यक्ति चेन्ज गरेर भ्रष्टाचार हराउनुहुन्छ त भने त्यो होइन। मुख्य कुरा भनेको व्यवस्थाको कुरा थियो। अहिलेको विद्यमान लुटेरा संसदीय व्यवस्था थियो, यसलाई नै बदल्नु पर्ने अथवा बदल्नुको मतलब यसको पछाडि ल्याउनुपर्छ अथवा राजा ल्याउनुपर्छ भन्न खोजेको होइन, यसलाई बदलेर होइन वास्तविक चाहिँ तपाईँको चाहिँ जनताको व्यवस्था ल्याउने। अहिलेको जुन प्रकारको गणतन्त्रको नाममा जुन नक्कली गणतन्त्र अथवा बुजुर्ग गणतन्त्र अथवा दलाल पुँजीवादी गणतन्त्र भन्छौँ, यसको ठाउँमा चाहिँ समाजवादी गणतन्त्र ल्याउनुपर्छ। शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ निजीकरणको अन्त्य गर्नुपर्छ होइन। यावत विषयहरू चाहिँ छन् होइन। त्यो भएको हुनाले यो विषय हल गर्न सक्छ त भनेर सक्दैन, यो व्यवस्थाले सम्भव छैन अथवा हुँदैन भनेको मूल मुद्दा नै विषयान्तर हो भन्न खोजेको कि चाहिँ।
ओके, भनेपछि त्यसो भए सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभएको छ, उहाँ त अन्तरिम अब फागुन 21 गते त निर्वाचनै तोक्नु भएको छ। यही व्यवस्था रहेर यही कुराहरू उहाँले सुधार्न सक्नुहुन्छ कि हुन्न, अथवा उहाँले संविधानलाई परिवर्तन गरेर अगाडि बढ्न सक्नुहुन्छ कि हुँदैन, अथवा त्यो आउने निर्वाचनबाट जुन पार्टीले चाहिँ बहुमत ल्याउँछ उसले संविधान संशोधन गरेर अगाडि बढ्न सक्छ कि सक्दैन, के छ अवस्था?
अब यस्तो छ, यो मैले अघि पनि भने संसदीय व्यवस्था भनेको अस्थिरतावादी व्यवस्था हो। यो व्यवस्थामा चाहिँ कुनै पनि पार्टीको बहुमत सम्भव छैन। यो व्यवस्थाभित्र, यो कानुनभित्र अथवा यो प्रकारको प्रणालीभित्र अथवा यो जुन प्रकारको संरचना छ यहाँभित्र सम्भव छैन। अब तपाईँले चाहिँ यो व्यवस्थाभित्र चाहिँ स्थिरता सम्भव छ त अथवा संविधान संशोधनको कुरा सम्भव छ त भन्दाखेरि अब पनि अब यदि चुनाव, मलाई त लाग्छ चुनाव हुँदैन, देश चाहिँ
चुनावै हुँदैन, फागुन 21 गते चुनाव पनि हुँदैन।
अर्को चाहिँ अस्थिरतातिर गयो जस्तो लाग्छ, एक प्रकारको चाहिँ प्रतिगमन हो जस्तो लाग्छ। तपाईँको परिवर्तन चाहने तपाईँको लाखौँ चाहिँ करोडौँ जनताहरूको चाहिँ परिवर्तनको भावनामाथि एक प्रकारको चाहिँ कु भयो भन्ने चाहिँ मलाई चाहिँ मैले फिल गरिरहेको छु,
ठुलो भनेपछि जनताको भावनामाथि खेलवाड भयो।
खेलबाड हो भन्ने लाग्छ। किन भन्दा यसलाई विषयान्तर गरियो, मूल कुरा यसलाई विषयान्तर गरियो हो होइन। अनि अब यसले चाहिँ हेर्दाखेरि अब चुनाव गर्न सक्छ कि सक्दैन भन्दाखेरि अब त्यो त उहाँहरूको कुरा पनि होला। अर्को हामीले एनालाइसिस गर्दाखेरि अहिलेको परिस्थिति चाहिँ त्यसले चाहिँ चुनाव गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ। किन भन्दा नेपालमा तपाईँको चाहिँ 50 दशकौँदेखि जगडिएर बसेका चाहिँ कङ्ग्रेस, एमाले लगायतको पछिल्लो समय माओवादी केन्द्र जस्ता संसदीय पार्टीहरू अबको चुनावमा पनि उहाँहरू नै हो। फेरि त्यो तपाईँको होला अलिक तलमाथि हुन्छ। अबको केही चाहिँ यो पोलिटिक्सको अब यो मुभमेन्टले चाहिँ अलिअलि केही पुराना अनुहारहरू, पुराना पुस्ताका अनुहारहरू चाहिँ चेन्ज हुने कुरा अथवा रिप्लेस हुने कुरा त्यो एकातिर छ। तर मूल कुरा के हो भन्दाखेरि उहाँ त्यो पार्टीको रहनु पनि बाहुल्यता हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा अहिले भन्दा पनि झन् झन् जर्जर बन्छ, झन् देश अस्थिर बन्छ होइन।
भनेपछि फेरि पनि
त्यसो भएको हुनाले के हुन्छ भन्दाखेरि यसले स्थिरता ल्याउँछ अथवा कुनै एउटा पार्टीको होइन अथवा चाहिँ यसले अथवा रासपा अथवा कुनै पार्टीको बहुमत आएर चाहिँ संविधान संशोधन गरेर चाहिँ देश अगाडि जान्छ अथवा प्रगतितिर जान्छ भन्ने कुरा चाहिँ देख्नु भनेको चाहिँ दिवा सपना हो जस्तो लाग्छ।
भनेपछि सुशीला कार्कीहरूले एउटा केही डिसिजन नलिएर निर्वाचनमा उहाँहरू जानुभयो भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको फेरि उपस्थिति रहनेछ र फेरि सत्तामा उहाँहरूकै फर्काइ हुनेछ।
यो नै यो व्यवस्थाभित्र त्यही नै हुन्छ अथवा उहाँहरूको ठाउँमा उहाँहरू जस्तै केही सीमित पार्टीहरू सत्तामा आउँछ अथवा ती पार्टीहरूका नयाँ अनुहारहरू चाहिँ अबको पार्टी चलाउँछ, उहाँहरू आउनुहुन्छ। अथवा यो चाहिँ हुन्छ स्ट्याब्लिसको कुरा छ नि, जुन चाहिँ स्थिरताको कुरा छ त्यो चाहिँ सम्भव छैन। जुन भर्सारको कुरा छ त्यो ठाउँबाट सम्भव छैन। झन् योभन्दा पनि चाहिँ होइन अब चाहिँ 2 महिना 4 महिनामा पनि सरकार चाहिँ अदल बदल हुने प्रकारको परिस्थिति हुन्छ।
ठुलो समस्या हो।
त्यसले चाहिँ जुन प्रकारको भ्रष्टाचारको कुराहरू, बेरोजगारीको कुराहरू जे जे भने त्यही त हो भने अहिलेको समस्या भनेको तपाईँको शिक्षामा भएको जुन प्रकारको माफियाकरणको कुराहरू, स्वास्थ्यमा भइरहेका जुन प्रकारको व्यापारीकरण र माफियाको कुराहरू, यो कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्दैन भन्ने विषयमा हामी चाहिँ क्लियर हुन जरुरी छ। अझ विशेष त युवा साथीहरू, अझ चाहिँ पछिल्लो समय जेनजी एउटा चाहिँ पुस्ताका युवा साथीहरू पनि यसमा क्लियर हुन जरुरी छ भनेको मूल कुरा अहिलेको सङ्कटको निवारण भनेको यसलाई चाहिँ यथास्थितिमा भन्दा पनि यसलाई एउटा अग्रगामी प्रकारको एउटा चाहिँ विचार अथवा त्यो प्रकारको एउटा गाइड लाइनमा चाहिँ अगाडि जानु देशलाई लिनेतिर चाहिँ हामी सोच्नुपर्छ, त्यो तरिकाले छलफल बहस गर्नुपर्छ, त्यो तरिकाले जानुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले जुन सुदन गुरुङहरूले जुन किसिमले सहमति गर्नुभयो भ्रष्टाचारको अन्त्य गर्छौँ र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ उहाँहरू सहमति भएर प्रधानमन्त्रीमा नियुक्ति पनि भइसक्नु भएको छ। सुशीला कार्की चाहिँ उहाँहरूले राम्रोसँग राष्ट्रपतिसँग छलफल गर्नु भएन, उहाँहरूले बहस गर्नु भएन, उहाँहरू हतारो गर्नुभयो। त्यसो भए
यस्तो छ, अब सुदिन गुरुङको बारेमा अब तपाईँले सोधिहाल्नुभयो है, अब उहाँको बारेमा म धेरै टिप्पणी गर्नुपर्छ जस्तो लाग्छ, तर पनि गर्नुपर्ने परिस्थिति अहिले छ। जस्तै कस्तो भन्दाखेरि जेएनजी आन्दोलन भन्दा पनि तपाईँको उमेर समूहका हिसाबले 12 देखि 28 वर्षको उमेर समूहको एउटा चाहिँ पुस्ता हो। जेएनजी भनेको आन्दोलन कुनै यो सङ्गठन होइन, एउटा समूह हो। तपाईँको नेपालमा 2068 सालको जनगणना अनुसार चाहिँ तपाईँको यो पुस्ताको जनसङ्ख्या कति रहेछ भन्नुहुन्छ भने 1 करोड चाहिँ 24-25 लाख रहेछ।
भनेपछि सुदन गुरुङ चाहिँ 1 करोड 25 लाखको प्रतिनिधि चाहिँ हुने चाहिँ वैधानिकता के त? म हो भनेर दाबी त गर्नुभएको छ उहाँले, के त उहाँले राष्ट्रपतिसँग अथवा चाहिँ कसैसँग चाहिँ गएर चाहिँ अथवा सेना प्रमुखसँग गएर चाहिँ त्यसको म चाहिँ हो भन्ने त त्यस्ता त धेरै छ नि, हामी पनि हो नि भनेर त्यो त होइन। त्यो उहाँको त्यो प्रकारको एउटा वैधानिकता उहाँले प्राप्त गर्नु भएको छ जस्तो लाग्दैन। तर जसरी अब सुदन गुरुङलाई एउटा प्रकारले चाहिँ अब जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जसरी चाहिँ एउटा चाहिँ उहाँलाई हाइलाइट गरिरहेको छ होइन, त्यसमा पनि केही न केही चाहिँ म चाहिँ अलिकति समस्या देख्छु। र अर्को कुरा विचारधारात्मक हिसाबले होइन, वैचारिक हिसाबले, विचारधारात्मक हिसाबले र अहिलेको नेपालको राजनीतिक समस्या, सामाजिक समस्या, आर्थिक समस्या, भ्रष्टाचारको कुरा मात्रै होइन क्या यो त, यसलाई सही तरिकाले चाहिँ पहिचान गर्ने सन्दर्भमा यसको समस्यालाई सही तरिकाले पहिचान गर्ने, यसको सल्युसन यो हो है भनेर त्यो प्रकारको योजना प्लानिङ चाहिँ देख्दैन। किन भन्दा अस्ति सुदन गुरुङको मैले चाहिँ उहाँको त्यो रिपोर्टर्स क्लबको अन्तर्वार्ता हेरेको रोइराख्नु भएको थियो, उहाँ चाहिँ हाम्रो एजेन्डा के अरे भनेर सोधिराख्नु भएको थियो। तपाईँको चाहिँ परिवर्तन चाहने चाहिँ लाखौँ युवाहरूको एउटा आन्दोलन त्यहाँ चाहिँ के अरे बानेश्वरमा चाहिँ तपाईँ शहीद भएका चाहिँ हाम्रा योद्धाहरू, युवा विद्यार्थीहरू, साथीहरूको केटाहरू, मेरो चाहिँ केटाहरू शहीद भए, उहाँको केटा हो त भनेको छ उहाँ चाहिँ होइन, उहाँको खल्तीको मान्छे हो त, उहाँहरू खल्तीको केटा हो त उहाँहरू सुदन गुरुङहरू भनेर चाहिँ के हो भन्दा उहाँको जुन प्रकारको भूमिका देखियो यो आन्दोलनको मामलामा एउटा प्रकारको, मैले तपाईँलाई अघि सुरुमा तपाईँले भन्नुभयो यो चाहिँ एउटा राम्रो सम्भावना थियो कि यो चाहिँ यो आन्दोलन जसरी सुरुवात भयो, जसरी चाहिँ तपाईँको यसरी इतिहासमै नभएको त 24 घन्टाको पिरियडमा जसरी नेपालको चाहिँ सिङ्गो सत्तालाई चाहिँ हलचल पैदा गर्ने विश्वकै एउटा अनौठो घटना हो अथवा महत्त्वपूर्ण घटना हो, परिघटना हो।
विश्वकै घटना भनौँ न।
अनि यसलाई चाहिँ तपाईँको आन्दोलन भन्नु भने क्रान्तिको कुरा हो, यसलाई क्रान्तिमा रूपान्तरण गर्ने सम्भावना थियो, बुझ्नुभयो नि, क्रान्तिमा रूपान्तरण गर्ने सम्भावना थियो। तर कुरा के हो भन्दाखेरि यसलाई चाहिँ प्रतिगामी शक्तिहरूले हाइज्याक गर्यो आन्दोलनमा, विभिन्न नाममा गरेको छ। यसका लागि चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ यो भू राजनीतिको कुराहरू पनि छ, यहाँ राष्ट्रिय राजनीतिको कुराहरू पनि छ होइन। यसले चाहिँ के गरिदियो भन्दाखेरि पुरै चाहिँ विषयान्तर गर्यो। त्यसमा चाहिँ यो आन्दोलनलाई चाहिँ विषयान्तर गर्नेमा चाहिँ जानेर या नजानेर सुदन गुरुङ जस्ता मान्छेहरू पनि परिचालित भए अथवा प्रयोग भए भन्ने हाम्रो निष्कर्ष हो यो कुरा।
भनेपछि सुदन गुरुङहरू नेपालबाट परिचालित भएनन् कि उनीहरूलाई चाहिँ एक किसिमले बाह्य शक्ति राष्ट्रहरूले परिचालित गरे।
यस्तो छ, सुदन गुरुङ भन्ने अब मान्छे उहाँको अब यसो हुन्छ, व्यक्तिगत रूपमा म चाहिँ परिचालित हो होइन भने उहाँलाई थाहा हुन सक्छ, जानेर होस् या नजानेर होस्, उहाँले जस्तै उहाँले अहिलेको राजनीतिलाई चाहिँ हल्दिने उसमा अथवा चाहिँ त्यसको चाहिँ उसको मामलामा चाहिँ के हो, जुन प्रकारको भूमिका आन्दोलनको नेतृत्वकर्ता हुन् भन्दै गर्दा उहाँले जुन नेतृत्वकर्ताको हैसियतमा निर्वाह गर्नुपर्ने भूमिकामा उहाँ चुकिराख्नु भएको छ भने मैले हेरिरहेको छु। उहाँहरू जस्तै विभिन्न उसमा आइरहेको छ, चर्चा छ, अन्तर्राष्ट्रिय मिडियाहरूले चर्चा गरिरहेको छ भनेको अस्वाभाविक प्रकारको छ कि। त्यस्ता त जेएनजीका लिडरहरू के हो त, उहाँको वैधानिकता के हो? जेएनजीको 1 करोड 25 लाखको प्रतिनिधित्व गर्ने म हो, त्यसको भने उहाँको के हो वैधानिकता त्यो कुरा छ। हामी जेएनजी होइन, उमेरकै हिसाबले उहाँ 38 वर्षको हुँदो रहेछ, उमेर र समूहकै उमेरकै हिसाबले 38 वर्षको हुनुहुन्छ।
उमेरकै हिसाबले पनि।
म चाहिँ जेएनजीको प्रतिनिधित्व गर्दै चाहिँ छाती स्वघोषित रूपमा, कसैले होइन फेरि स्वघोषित रूपमा चाहिँ उहाँले आफूलाई चाहिँ आफैले आफैलाई कमान्डर घोषणा गरिराख्नुहुन्छ भने यो त अनौठो कुरा भयो। तपाईँहरू पनि तपाईँहरू पत्रकार साथीले बुझ्नु भएको छ यो कुरा भने चाहिँ के हो भन्दाखेरि उहाँको भूमिका शङ्कास्पद भयो, अथवा जानेर होस् या नजानेर, अथवा भावना बोकेर होस् अथवा चाहिँ जे जे गरेर होस्, राम्रै गर्ने उद्देश्यले भए पनि उहाँ चाहिँ अहिलेको राजनीतिलाई चाहिँ तपाईँको चाहिँ एउटा इस्टाब्लिस दिने अथवा चाहिँ सङ्कटलाई सल्युसन गर्ने भन्दा पनि अर्को सङ्कटमा, नयाँ प्रकारको झन् ठुलो सङ्कटमा चाहिँ पार्ने चाहिँ तिर चाहिँ उहाँ चाहिँ दुरुपयोग हुनुभयो भन्ने चाहिँ हाम्रो निष्कर्ष
भनेपछि हाम्रो देश जसरी सङ्कटमा गएको थियो, हाम्रा सिंहदरबारहरू जसरी जलाइएका थिए, हाम्रा संसद भवनहरू जसरी जलाइएका छन्, हाम्रा सर्वोच्च अदालतहरू जसरी जलाइएका छन्, तिनीहरू पुनर्निर्माण हुने आशामा भन्दा पनि निराशातिर धकेलियौँ हामी त्यसो भए।
हो। जस्तो कि अरू यो आन्दोलनको कुरा गर्दै गर्दा जस्तै सुरुमा दुईवटा मागहरू थियो, यो सरकार बदल्नुपर्छ भन्ने थिएन नि त।
अँ अँ अँ
तपाईँले कति ख्याल गर्नुभएको छ, श्रृङ्खलामा हेरौँ न हामी पहिलो दिन आन्दोलनको जसरी एकाएक चाहिँ सामाजिक सञ्जाल बन्द हुनु होइन, त्यसमा चाहिँ दुईवटा इस्युहरू, सामाजिक सञ्जाल बन्दको एउटा, तपाईँको मलाई सामाजिक सञ्जाल बन्दको निर्णय पनि काहीँ न काहीँ चाहिँ यो पनि योजनामै हो कि अथवा कसैले यसलाई उस्काएर बनायो कि भन्ने पनि लाग्छ।
अँ अँ
त्यो धेरैतिर नजाउँ, फेरि के के कुराहरू नबुझ्दा नै ठिक हुन्छ। जसरी चाहिँ यो विषयहरू उठाउनु भयो, अहिले त सरकार नै अदल बदलको परिस्थितिमा आयो। साँच्चीकै सुरुवातको मुद्दा चाहिँ सरकार बदल्ने थियो त भने होइन, थिएन नि त्यो कुरा त, आयो नि अहिले परिस्थिति त्यहाँ। अनि अर्को कुरा, देशका महत्त्वपूर्ण निकायहरू तपाईँको सिंहदरबारहरू होइन, सर्वोच्च अदालत अरू त जल्यो, संसद भवन सम्म एउटा कुरा जसरी जल्यो, राष्ट्रिय हाम्रा सम्पत्तिहरूलाई भौतिक संरचनाहरूलाई जसरी क्षति गरियो, जसरी आगो लगाइयो, त्यहाँका महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ होइन कागजातहरू चाहिँ जलेका कुराहरू, नष्ट भएको कुराहरू छ, होइन देशैभरका कारागारहरूबाट चाहिँ मान्छेहरू भागेको कुरा छ, पूर्व मन्त्री जस्ता मान्छेहरू चाहिँ होइन पनि पूर्व प्रधानमन्त्रीहरू भागेर चाहिँ कहाँ कहाँ पुगेको कुराहरू छ, 15,000 भन्दा चाहिँ कैदीहरू भागेको कुरा छ। भनेको यावत कुराहरू भनेको पुरै चाहिँ यो के हुन्छ भन्दा योजनाबद्ध रूपमा चाहिँ यो कुरा भएको घटना हो जस्तो पनि लाग्छ होइन। त्यो भएको हेर्दाखेरि के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिइसक्दाखेरि पनि के भन्दा जसरी आन्दोलनलाई अझ त्योभन्दा माथिबाट यदि सरकार मात्रै परिवर्तन गर्न थियो भने त्यो आवश्यकै थिएन नि होइन। सत्ता नै मैले भने अघि भने यसको यो आन्दोलनको क्रान्तिकारी मतलब यसलाई क्रान्तिकारीकरण नै गर्ने मामलामा एउटा कुरा होला, एउटा बसको कुरा हो त्यो रह्यो, त्यसको मामलामा सर्वोच्च अदालत हान्न ठिक ठिकै थिएन भन्ने कुरा फरक पाटो भयो होइन। अनि मान्छे देशको प्रधानमन्त्री राजीनामा दिइसकेका सन्दर्भमा जसरी फेरि पनि गएर चाहिँ होइन पेट्रोल पम्प बनाएर चाहिँ संसद भवन हान्ने, आगलागी गर्ने, जलाउने भनेर त अब चलाइराख्नु भएको छ। अब उहाँले अन्तरिम सरकार बनाउँछ, उहाँहरूले ढाँडाउँछ नि यो विषयले। अहिलेको जेएनजी पुस्ता जसले अथवा यो चाहिँ भोलि यही प्रकृति अथवा तपाईँ भन्दाखेरि अर्को शब्दमा आर्जु राणाहरूको चाहिँ परिस्थितिमा अथवा त्यो हालत चाहिँ अहिले हामी चलाउँछौँ भने यिनीहरूको हुन्छ कि हुन्न त त्यहाँ, त्यो पनि कुरा होला नि भने होइन। त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि त्यो सम्भावना पनि देखिन्छ।
भनेपछि यस्तो गर्नु पर्थ्यो साथीहरूले, जेनजी पुस्ता र अहिलेको उसले चाहिँ आर्जु अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डहरूले फेरि टाउको उठाउने बाटो चाहिँ राख्नु हुँदैन थियो भन्नु खोज्नु भयो हो।
कहिलेकाहीँ हाम्रो देश प्रचण्ड राख्नु हुँदैन, यदि त्यो राख्नु हुँदैन भने, किन भन्दा यो लेभलको हुँदाखेरि त व्यवस्थालाई नै बदलिदिन सक्ने हुनु पर्थ्यो होइन। हामीले त बोलिरहेको छ नि, जस्तै
नयाँ ढङ्गले जानु पर्थ्यो, प्रत्यक्ष कार्यकारी रूपमा चाहिँ।
हामीले के भन्यो भन्दा हाम्रो प्रष्ट हाम्रो त प्लानिङ छ नि। अहिले जस्तै साथीहरू त आज भोलि आएर स्वघोषित रूपमा हामी जेएनजीको लिडर भन्दै हिँडिराख्नु त्यो उहाँहरूको कुराको हो। त्यो थुप्रै कुराहरू छन् त्यहाँ चाहिँ अब परिचालित भएका कुराहरू छन्।
होइन ठिक छ, उहाँहरूले जुन रूपले चाहिँ गर्नु सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन।
ठुलो विदेशी म भन्दैछु, ठुलो ठुलो विदेशी तपाईँको करोडौँ पैसा तपाईँको बारबारा फाउन्डेसनदेखि लिएर हामी नेपाल भन्ने चाहिँ एनजिओको नाममा चाहिँ ठुलो यो समाजसेवाको नाममा अहिले चाहिँ यो मतलब भएको कुरा अथवा यो आन्दोलनलाई जसरी चाहिँ त्यो गरियो होइन, जुन उद्देश्यले भन्दाखेरि एउटा झन् झन् एउटा प्रकारको परिवर्तनको चाहनामाथिको षड्यन्त्र भयो जस्तो लाग्छ कि मलाई यो मामला, त्यो एकातिर कुरा हो। तर हाम्रो कुरा के थियो भन्दा यसको चाहिँ यदि भइसक्दाखेरि यसको चाहिँ के हुन्छ, यसले अग्रगामी निकास दिन पर्थ्यो। हामीले प्रश्न भनेको छौँ देशको अहिलेको विद्यमान व्यवस्थालाई बदलाउँ, यसको बदल्नुको मतलब भने राजा ल्याउनु भने होइन, पश्चगमनतिर लगाउँ भने हामीले दिगरिरहेका छ।
के हो त विकल्प, के हो त
यसको अहिलेको यसको छ हाम्रो कुरा हामीले के बोलिरहेका छौँ भने यो विषयमा सबै कुरालाई चाहिँ खारेज गरौँ, अहिलेको संसदीय व्यवस्थालाई खारेज गरौँ होइन, स्वाधीन संयुक्त सरकारको निर्माण गरौँ खारेज गरिसकेपछि है।
भनेपछि प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
अनि त्यसमा चाहिँ के हुन्छ भन्दा स्वाधीन संयुक्त सरकारको अन्तर्वस्तुमा चाहिँ जननिर्वाचित कार्यकारी व्यवस्था,
जननिर्वाचित कार्यकारी,
राष्ट्रपति व्यवस्था, तपाईँको चाहिँ विज्ञहरूको तपाईँ इस्टाब्लिसको कुरा गर्नु नि, विज्ञहरूको मन्त्रीमण्डल, तपाईँको सांसदलाई तपाईँको चाहिँ के अरे चाहिँ मन्त्री बनाउन पर्ने व्यवस्था होइन, कानुन मात्र बनाउनु, सांसदको काम भने कानुन बनाउने हो नि त।
मन्त्री बन्न नपाउने,
किन अहिले तपाईँले भन्नुलाई किन भ्रष्टाचार भइरहेको छ?
सांसदको,
यो कारण हो नि, मन्त्री बन्छ भनेको छ, त्यहाँ भएको छ, अर्को भएको छ भने यो समस्या हो।
र निर्वाचनमा पनि
तपाईँको अर्को कुरा न्यायालयको कुरा गर्नु पनि अघि तपाईँले सुरुवात पनि भन्नुभयो, हामीले तपाईँहरू न्यायाधीशलाई मात्रै हानिराख्नु हो, हानिराखेको छ, विश्वको इतिहासमा नयाँ हो यो कुरा, छुट्टै कुरा भयो, किन हान्यो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। त्यो कुरा चाहिँ अफ्ताब आलम जस्ता अपराधीहरू हाकाहाकी चाहिँ तपाईँले उन्मुक्ति पाउने अवस्था हुँदाखेरि कोही न कोही त यो देशमा चाहियो नि भने, तर हाम्रो स्पष्ट विकल्प छ क्या यो मामलामा चाहिँ, यो भएन यो गरौँ भन्ने हाम्रो कुरा। तर के हुन्छ, विकल्प बिना नै, तपाईँको नेतृत्व बिना, विकल्प बिना, कुनै आइडियोलोजी बिना होइन मैले यो गर्छु भनेर त्यो उदण्डता र अराजकता बाहेक त्यो त केही पनि हुने, त्यसले कता जाने कुरा
जस्तै उहाँले अर्को कुरा पनि के भन्नु भने मन्त्रीलाई तलब दिनुहुन्न भन्ने कुरा गर्नुभयो, त्यो कतिको सुहाउँछ?
होइन। होइन, त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि यो सही कुरा हो। जस्तो त्यो मुद्दाको हिसाबमा जुन छ नि त्यो सही कुरा हो। जस्तै अघि मैले भने प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको कुरा, तपाईँको विज्ञहरूको मन्त्रीमण्डलको कुरा, अर्को कुरा गरिरहेको न्यायालय चाहिँ जननिर्वाचित हुनु पऱ्यो भन्ने हाम्रो कुरा चाहिँ निर्वाचित न्यायालय पनि, न्यायाधीश पनि अथवा प्रधान न्यायाधीश पनि जनताबाट निर्वाचित हुनु पऱ्यो।
ए ए जनताबाट निर्वाचित हुनु
शिक्षा र स्वास्थ्यमा अनि त्यसले चाहिँ के गर्छ भन्दा अनि शिक्षा र स्वास्थ्यमा तपाईँको निजीकरणको अन्त्य हुनु पऱ्यो, व्यापारीकरणको अन्त्य गर्नु पऱ्यो। अनि अर्को कुरा के हुन्छ, किसानलाई जमिन उपलब्ध गराइनु पऱ्यो, निजी बैंकिङ प्रणालीको खारेज हुनु पऱ्यो, तपाईँको जनप्रतिनिधिको तलब भत्ता खारेज गर्नु पऱ्यो होइन, जन्मसिद्ध, अर्को कुरा जन्मसिद्ध जमिनको अधिकार हुनु पऱ्यो।
किन अनि जनपर
हामीले पनि बोलिरहेका छौँ जन्मसिद्ध जमिनको अधिकार। किन मान्छेले अहिले चाहिँ भ्रष्टाचार गर्छ त? भ्रष्टाचारकै कुरा गर्दाखेरि हामीले लिइरहेको नि हामीले आइडियोलोजी त, आइडियोलोजिकल यसको त कुरा छ भने चाहिँ किन उ गर्छ जमिनसित जमिन मान्छेले किसानले चाहिने जमिनहरूको उपलब्ध राज्यले गराउने व्यवस्था हुनु भने अनि त्यो उपलब्ध गराएर चाहिने जति उसले आफ्नो जीवनभरि उपभोग गर्छ। भोलि उसको चाहिँ हुने बित्तिकै चाहिँ उसको त त्यो त राज्यकोमा आउँछ होइन, उसको जमिनै पुस्ताले पनि सम्पत्ति लिएर जन्मिन्छ, जाँदाखेरि पनि त्यो भने किन मान्छे चाहिँ जमिनको पछाडि चाहिँ होइन दौड्छ। यही कुराहरू हामीले चाहिँ गरिरहेका छौँ। थुप्रै विषयहरू हामीले यसको अन्तर्वस्तुका रूपमा जुन स्वाधीन संयुक्त सरकारको कुरा गरेका छौँ, यसमा के के हुने हो त होइन, त्यसको चाहिँ के के पाटो हुने, न्यायालय कस्तो हुने, कार्यपालिका कस्तो हुने, अरू कुराहरू कस्तो हुने, यसका अन्य कुराहरू के हुने भने चाहिँ अब शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि शिक्षा र स्वास्थ्यमा मात्रै चाहिँ तपाईँको निजीकरणको अन्त्य गर्ने हो भने देशको 51% भ्रष्टाचार अन्त्य यहीँ हुन्छ। यहाँ लडौँ न हामी साथीहरू, खै त भ्रष्टाचार भयो भनेर विकल्प के त त्यसको सल्युसन हो? विकल्प भ्रष्टाचार अन्त्य हुनु पऱ्यो भने विकल्प केपी ओलीको ठाउँमा ऊ हो त भने शुसिला कार्की हो त? नीति नियम हाम्रा कानुन हाम्रा यी अख्तियारदेखि लिएर भ्रष्टाचारी सबै चाहिँ उयो छ। अनि यसले कसरी भ्रष्टाचारको अन्त्य गर्छ भने त्यो साथीहरूलाई प्रश्न गर्न चाहन्छु मैले। फेरि नेपालका चाहिँ जति चाहिँ जनताहरू, नेपाली जनताले चाहिँ परिवर्तन हुनुपर्छ भन्ने एउटा प्रकार हामी खुसी पनि छौँ फेरि मामलामा होइन, परिवर्तन हुनुपर्छ, एउटा अग्रगामी विकास दिनु, त्यो विकास निकास के हो त, विकल्प के हो भन्ने कुरा हो। अब एउटा कुरा होला मान्छेको त्यो कुरा, र विकल्प हुनुपर्छ भन्ने चाहिँ रहेछ क्या। किन भन्दा स्वस्फूर्त रूपमा कसैले आह्वान गरेको कुरा होइन होला, आह्वान एउटा कसैले भनेको होला, स्वस्फूर्त रूपमा मान्छेहरू चाहिँ जेनजी पुस्ता मात्रै होइन तपाईँको भने लाखौँ मान्छेहरू सडकमा आएको छ क्या। 70 वर्षको बुढो मान्छे पनि होइन, बाजेहरू हाम्रो हजुरबा उमेरको मान्छेहरू पनि सडकमा आएर लडिरहेको छ भने त्यो त यो कुरा बुझ्नु पऱ्यो नि भने।
ओके।
यसले अर्को कुरा, अहिलेका पुराना पार्टीहरू जसले राजनीतिको नाममा व्यापार गरिरहेका छन्, लुटपाट गरिरहेका छन्, शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरिरहेका छन्। तपाईँको आर्जु राणाको युलेन्स स्कुल भन्ने दरबार आगो लाग्यो नि त होइन, लाग्यो, त्यो लाउनु कति गलत थियो त। राज्यको नीति निर्माण तहमा बस्ने मान्छेहरूले जसरी चाहिँ लुटपाट गरिरहेका छन्, सम्पत्तिको दोहन गरिरहेका छन् राज्यको सम्पत्तिको, यो कुरा त सबक पनि भएको छ एकातिरबाट। तर यसको एउटा कुरा भयो र यसको ओभरअल सल्युसनको पाटोमा जाँदाखेरि चाहिँ काहीँ न काहीँ जुन लेभलमा यसले लिनु पर्थ्यो, जुन वे यसले दिनु पर्थ्यो त्यो दिन सकेन। काहीँ न काहीँ चाहिँ के हुन्छ, अग्रगमनको एउटा चाहिँ तपाईँ नेपाली जनताको परिवर्तनको चाहनामाथि एउटा कुब हो भन्ने चाहिँ हामीले यसलाई बुझेका छौँ।
जस्तो चाहिँ लाग्यो। ओके ओके, जाँदा जाँदै अहिले फेरि प्रधानमन्त्री शुसिला कार्कीलाई चाहिँ बारबाट र अदालतमै मुद्दा हालेर यो अवैधानिक भयो भन्ने पनि चर्चा चलिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब यो पहिलो कुरा त अब यो स्टार्टिङमै देख्दा हुन्छ नि, प्रथम दृष्टिमै समस्या भने जस्तो। पहिलो कुरा उहाँ आफू पूर्व न्यायाधीश के अरे चाहिँ प्रधान न्यायाधीश हो होइन, उहाँले नै खिलराज रेग्मीको पालामा भएको मन्त्री परिषदको उसमा चाहिँ यो चाहिँ गलत हो, ठिक होइन भनेर उहाँ आफूले पनि त्यो पक्षबाट होला, त्यो नजिर बन्यो पनि एउटा कुरा होला, त्यो पक्षबाट वकालत गर्ने मान्छे उहाँ हो।
ओहो।
त्यो कारणले अब त्यही पनि आवश्यकताको सिद्धान्तको आधारमा भन्छ अहिलेको संविधान के के भनेको जुन चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा अथवा अहिलेको विशेष जटिल परिवेशको आधारमा चाहिँ यसलाई कुनै न कुनै मान्छेले यसलाई हेडम्बर गर्नुपर्छ अथवा ह्यान्डल गर्नुपर्छ परिस्थितिलाई भन्ने मामला भयो भने चाहिँ के छ भन्दा अहिलेको नीति नियम कानुनले त त्यसलाई त खासै त्यसलाई आवश्यकताको सिद्धान्त अथवा त्यसलाई जस्टिफाई गर्ने मामलामा त काहीँ न काहीँ गाह्रो पर्छ होला अथवा खारेज पनि गर्दैन होला भन्ने चाहिँ खारेज चाहिँ गर्दैन होला भन्ने कुरा पनि भन्न सकिँदैन होइन।
ओके।
त्यो भएको हुनाले के हुन्छ, धेरै उहरू छन् कि अब यसलाई कसरी चाहिँ व्याख्या गर्छ त्यहाँ चाहिँ भन्ने विषयहरू पनि हुन्छ होइन। अर्को कुरा चाहिँ अर्कोतिरबाट जाँदाखेरि अब अहिलेको नीति नियम अदालतहरू त सबै तपाईँहरूलाई थाहा छ नि त, अब सीमित मान्छेहरूको चाहिँ मुठीमा छ, कन्ट्रोलमा छ, सीमित वर्गको नियन्त्रणमा छ,
भनेपछि फेरि पनि शुसिला कार्कीलाई अपदस्थ गर्न सक्ने सम्भावना।
सम्भावना छ। मैले अघि पनि भने कि अहिले यसलाई देशको एउटा अग्रगमनको एउटा वे भन्दा पनि काहीँ न काहीँ यसले चाहिँ नयाँ प्रकारको चाहिँ एउटा अस्थिरता, नयाँ प्रकारको चाहिँ यसले चाहिँ सङ्कटतिर चाहिँ यसले राष्ट्रघात जनघात जानेर होस् या नजानेर होस् त्यतातिर लग्यो कि भन्ने लाग्छ।
ओके, अर्को कुरा चाहिँ माओवादी नेकपा एमालेहरूले चाहिँ वक्तव्य नै जारी गर्नुभएको छ कि संसद विघटन गरेकोमा उहाँहरूले आपत्ति जनाउनु भएको छ, संसद विघटन गर्नु हुँदैन, संसदलाई पुनर्स्थापना गर्नुपर्छ जस्ता कुराहरू पनि आइरहेका छन्।
जनाउनु त्यही त
उनीहरूले गराउन सक्छन् अथवा उनीहरू फेरि सडकमा आउन सक्ने कतिको सम्भावना?
सम्भावना छ, त्यो त सम्भावना छ भने नि मैले अघि सुरु नै भने यो व्यवस्था नै तपाईँको चाहिँ होइन यसलाई चाहिँ नै उथल पुथल गरेर चाहिँ एउटा लेभलको अगाडि लिन सक्दाखेरि चाहिँ सबै कुराहरू एउटा ट्र्याकमा आउँथ्यो, त्यो वेमा जान्थ्यो।
वेमा जान्थ्यो।
त्यो नहुँदाखेरि त उही प्रक्रियामै यत्रो तपाईँको खर्बौँको 2 वर्ष सायद चाहिँ तपाईँको सयौँ खर्ब चाहिँ तपाईँको क्षति भएको छ। त 2 वर्ष 3 वर्षको सायद बजेटले पनि यसले चाहिँ धान्न सक्छ जस्तो लाग्दैन मलाई।
तान्न सक्ने अवस्था छ।
सबै हेर्दाखेरि के यत्रो उथल पुथल हुँदाखेरि पनि आखिर त हामी त्यहीँ आयौँ नि, नयाँ प्रकारको क्या, नयाँ प्रकारको चाहिँ उसमा आयौँ हामी होइन। त्यही आवरणको नयाँ उसमा आखिर त के नै फरक हो र भने पात्र बदलिनु बाहेक, दुई चारजना अनुहार बदलिनु बाहेक त फरक हाम्रो नीति नियम कानुन त्यही त छ भने अब हो हो दिनुभएको छ।
केही पनि परिवर्तन केही पनि भएन। त्यही 72कै संविधानमा टेकेर चाहिँ शपथ लिनु भएको छ।
त्यो भएको हुनाले के देखिन्छ भने अब हाबी हुने त्यो देखिन्छ। त्यो भएर नै मैले के हुन्छ भन्दाखेरि यसले अब नेपालका ठुला पार्टीहरू भन्ने पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीले यसलाई मान्नु भएको छैन। उहाँहरू त अब यसलाई चाहिँ फरवर्ड यथास्थितिवादी पार्टीहरू भनौँ न, उहाँहरू संसदीय व्यवस्थामै रहिराख्ने पार्टीहरूले त अब यसलाई चाहिँ किन भन्दाखेरि एउटा किन पनि होला जस्तो लाग्छ भन्दाखेरि अब वर्षौँदेखिको एउटा प्रकारको लुटपाट गरिराख्नु भएको छ, यो साधन स्रोत राज्यको दुरुपयोग गरिराख्नु भएको थियो। त्यो स्वाट्टै फेरि अर्को गिरोहले चाहिँ त्यसलाई चाहिँ त्यो शक्तिलाई चाहिँ हाइज्याक गर्दाखेरि त्यो त अलिक छटपटाट हुने कुरा, अनि अर्को कुराहरू काहीँ न काहीँ त्यहाँ आपत्ति हुने कुरा, होइन यसलाई मान्ने या नमान्ने कुरा त्यो एउटा कुरा भइहाल्यो। मूल कुरा के हो भने हामी यथास्थितिमै रुमल्यौँ। त्यो कारणले चाहिँ स्वाभाविक हिसाबले चाहिँ ती पार्टीहरूले चाहिँ अहिलेको सरकार अथवा अन्तरिम सरकारका विरुद्ध आन्दोलन गर्ने, सडकमा आउने कुरा त स्वाभाविकै हुन्छ, चल्छ यो त चाहिँ हो यसमा त्यो भएको हुनाले यसलाई चाहिँ खासै यसलाई अनुकूल लिनुपर्छ जस्तो लाग्दैन।
आउँछन् उनीहरू, सडकमा आउँछन्। ओके।
अबको मैले अन्तिम आग्रह गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यसको अहिले पनि हामी भन्छौँ कि यथास्थितिको विकल्प यथास्थिति हुन सक्दैन र यथास्थितिको विकल्प प्रतिगमन पनि होइन, यथास्थितिको विकल्प अग्रगमन हो। अहिलेको मूल समस्या भनेको तपाईँको दलाल पुँजीवादी गणतन्त्र हो। नेपालमा जे जे भए पनि होइन, बोतलमा परिवर्तन भयो, भित्रको तपाईँको त खासै त्यसको तात्विक फरक छैन, भित्री चाहिँ त्यसको क्वालिटी बोतलै परिवर्तन भयो। त्यो भएको हुनाले के भने यसलाई चाहिँ अग्रगमनतिर लगाउँ, होइन, दलाल पुँजीवादी गणतन्त्रलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ, अनि शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई राज्यले जिम्मा लिने कुरा, अनि यी कुराहरूतिरबाट अलिकति सोच्ने हो भने अथवा अहिलेको नयाँ पुस्ताले चाहिँ भ्रष्टाचार विरुद्धको जुन हाम्रो पुस्ता लडिरहेको छ, यो पुस्ताले पनि आफ्नो लोयलाई, विचारलाई अथवा त्योतिर चाहिँ तिर सोचिने हो भने होइन, यो यथास्थितिको भ्रमबाट अलिक मुक्त हुने हो भने होइन, पात्र बदल्ने भन्दा पनि चाहिँ के भने ओभरअल सिस्टम, पानीको धाराको टुटी मात्र बदल्ने भन्दा पनि ओभरअल तपाईँको चाहिँ पानीको मूललाई, ट्याङ्कीलाई नै सफा गर्नेतिर लाग्ने हो भने एउटा सम्भावना देखिन्छ। त्यो पनि अग्रगमनको सम्भावना देखिन्छ। त्यो सम्भव छ, हामीले गर्नुपर्छ, त्यो तपाईँ हाम्रो पुस्ताले त्यो गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नुपर्छ।
भनेपछि अहिले हुन सक्थ्यो, अहिले चाहिँ भएन।
भएन त्यो चाहिँ त्यो दुःखद कुरा हो। फेरि त्यसमाथि कु भयो भनौँ न।
ओके।
त्यो भएको हुनाले के हुन्छ भन्दा अहिलेको विकल्प फेरि हामी जस्ता युवा साथीहरू गएर चाहिँ माननीय बन्ने बित्तिकै होइन, मन्त्री बन्ने बित्तिकै अथवा मेयर बन्ने बित्तिकै, एउटा अध्यक्ष बन्ने बित्तिकै यो चाहिँ समस्याको हल हुँदैन होइन।
ए
म नयाँ प्रकारको युवा नामको भ्रष्टाचारी जन्मिने अथवा म नै गएर प्रधानमन्त्री, मन्त्री, सांसद जे जे बने पनि म नै गएर बन्ने हो भने म बन्ने चाहिँ यो व्यवस्थाभित्र भ्रष्टाचारी हो, मैले चाहे पनि नचाहे पनि गर्ने भने मैले भ्रष्टाचार गर्ने भने लुटपाट, राज्यको स्रोत साधन दुरुपयोग हो। त्योभन्दा अर्को जनताको कुरा भन्नलाई जे जे भने पनि जनताको पक्षमा, युवाको पक्षमा, आम किसानको पक्षमा, मजदुरको पक्षमा, नेपालका उत्पीडित समुदायको पक्षमा चाहिँ यसले तात्विक रूपमा चाहिँ फरक ल्याउँदैन, बरु झन् ठुलो चाहिँ सङ्कट निम्त्याउँछ कि भन्ने चाहिँ परिस्थिति हामीले चाहिँ देखिरहेका छौँ।
ओके, हस्, समय समाप्तका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।